निकाल्नु भएको छ। 80% निकाल्नु, 86% निकाल्नु भनेको धेरै राम्रो हो नि।
मेरो लोकल घर एसी लोकल हो।
ए ल, घरमै यहाँ डिआइवाई बनाएर तेरिका
यो मैले बनाएको
के को मोटर लगाइदिनु भएको यो?
यो ग्राइन्डर हो, ग्राइन्डरको
राम्रै काट्छ
काट्छ,
यो। किन्नु पऱ्यो भने झन्डै 20,000 खर्च आउँछ नि।
स्टिलको हो यो। मैले पहिला चाहिँ खास चाहिँ
मिलको रहेछ यो, मिलको टन्नै छ नि तपाईँसँग। यति भनेको त यतिलाई दाना खुवाउनु पऱ्यो भने त। भाले चाहिँ गजबको रहेछ। ल, त्यसको बिउ चाहिँ राख्नु पऱ्यो क्या हजुरले।
हजुर
त्यो भाले।
हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले यस च्यानलमा विभिन्न किसिमका ह्याचरी जन्य भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। आजको यस भिडियोमा हामीले सर्भिस दिँदै गरेको भिडियो प्रस्तुत गर्दैछौँ। किन भन्दाखेरि हामीले सामानहरू ह्याचरी मेसिन, सुकुटी मेसिन, यसमा लाग्ने पार्ट्सहरू, सानो मेसिन, ठुलो मेसिन, घरको लागि, व्यावसायिक युजको लागि, जुनसुकै प्रयोजनको लागि बिक्री वितरण गरिरहेका हुन्छौँ। चाहे साना किसान हुन् चाहे ठुला किसान हुन्, हामीले सस्तोदेखि महँगा खालका अझ अटोमेटिक, म्यानुअल सबै खालका मेसिनहरू बिक्री वितरण गरिरहेका हुन्छौँ। यसै क्रममा मेसिन सर्भिस गर्न जाँदाखेरि बाटो पर्दाखेरि उहाँकोमा गएको सानो भिडियो क्लिप देखाउँछु। किन भन्दाखेरि उहाँले राम्रो गर्नुभएको छ, सामान मगाउनु भएको थियो, आफैले बनाउनु भएको थियो, डिआइवाई इन्क्युबेटर त्यसरी आफैले बनाएर राम्रो गर्नुभएको मध्येको एकजना साथीकोमा ठ्याक्कै बाटो पर्दाखेरि म यसो छिरेको थिएँ के कसो गर्नुभएको छ भनेर। किन भन्दाखेरि सामान किनेर मात्रै हुँदैन, तपाईँसँग रेगुलर कन्ट्याक्ट छ, बाटो पर्छ भने हामी पाएक परे अनुसारले भिजिट गर्छौँ र तपाईँलाई ह्याचरीजन्य कुखुरा पालनसँग सम्बन्धित वा अन्य पोल्ट्री जस्तै कालिज, बट्टै, लौकाटहरू, हाँसहरूसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने वा चल्लाहरू चाहिएको छ भने पनि मैले मेसिनहरू बिक्री गरेको ठाउँहरूमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अभिराम एग्रोटेकले नेपालभरि विभिन्न ठाउँमा मेसिनहरू पठाएको छ र किसानको दैनिकी र आर्थिक अवस्था पनि केही फरक परेको छ। किन भन्दाखेरि मेसिनमा चल्ला निकाल्दाखेरि दुई चार पैसा आर्जन भइ नै हाल्छ, सँगसँगै सिक्ने कुराहरू पनि सिकिन्छ र विभिन्न कुराहरू सिकिन्छ। त्यही क्रममा एउटा यो भिडियो मैले फुटेज लिएको छु, त्यो देखाउँछु। तपाईँलाई कुनै पनि जिज्ञासा लाग्छ भने उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर मैले डिस्क्रिप्सन र डिस्प्ले दुवै ठाउँमा राखिदिन्छु, तपाईँलाई कुन सजिलो हुन्छ त्यही अनुसारले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मसँग
अहिलेको मेसिन यो होइन त। ल, पहिलेको मेसिनमा ब्रोडिङ गर्नलाई ठिक्क भएको छ। यसमा नि चल्ला त राम्रै निकाल्नु पर्ने, के गर्नुभयो कसो गर्नुभयो?
यसलाई यो खास गरी 18 दिनपछि यसमा ल्याएर के अरे चाहिँ के अरे ऊ राख्यो भने निस्किन्छ चल्ला। के ऊ छ नि के अरे युनिभर्सिटी के अरे चाहिँ मैले त अहिले के अरे 50 बाई 55 राखेको छ
अक्सिजन कति राख्नु भएको थियो? 50-55 ठिक छ। यो कन्ट्रोल हुँदैन होला त नि।
करोड।
45 45 47 45 ठिक छ त यतिको टेम्परेचर।
अनि मैले चाहिँ अहिले कति राखेको थिएँ पैँतालिस के अरे चाहिँ
बत्ती त खासै बलेर रहेछ नि होइन? बत्ती त खासै बल्दैन रहेछ नि होइन?
बत्ती के अरे चाहिँ उसमा सेन्सरमा छ, अफ हुन्छ।
ठिक छ ठिक छ ठिक छ।
अनि यो बत्ती चाहिँ उसको हो कि त्यो के अरे फ्रिजहरू राख्ने बत्ती हो नि त्यो।
चल्ला राम्रो निकाल्नु भएको छ। 80% निकाल्नु, 86% निकाल्नु भनेको धेरै राम्रो हो नि। प्लास्टिकको चाहिँ ऱ्यापर
होइन, पहिला चाहिँ के अरे मेरो जस्तो के अरे चाहिँ 60वटा हाल्दाखेरि 30वटा जति निस्किरहेको थियो होइन। यो पालिमा चाहिँ के अरे चाहिँ त्यति निस्क्यो।
सबै चिज मिलाएपछि निस्किन्छ कि। 30वटा भनेको त 50% मात्रै आयो नि त, 50% पनि
30वटा 50वटा मात्रै आयो
अन्डा नि पारेको रहेछ कुखुराले। अरू के कुखुरा पाल्नु?
होइन। यो मेरो लोकल घर एसी लोकल हो,
ए ल, घरमै यहाँ डिआइवाई बनाएर तेरिका
यो मैले बनाएको।
के को मोटर लगाइदिनु भएको यो?
यो ग्राइन्डर हो, ग्राइन्डरको
राम्रै काट्छ
काट्छ।
यो। किन्नु पऱ्यो भने झन्डै 20,000 खर्च आउँछ नि, 18-20 हजार।
यो पनि त मेरो थोरै पऱ्यो त अनि के 9000 चान्चुन यही पऱ्यो होइन।
लगभग यसलाई पनि के अरे चाहिँ 8-9 हजार पऱ्यो।
राम्रो बनाउनु भएको छ त। ए सकि त हाल्यो त नि। ब्लेड के स्टेनलेस स्टिलको बनाउनु भएको रहेछ होइन?
स्टिलको हो यो।
ए
मैले पहिला चाहिँ खास के
मिलको रहेछ यो, मिलको यो कि बनाउनै लगाउनु भयो?
मिलको होइन, के बनाउनै लगाएको हो मैले।
ए
जस्तो मैले त्यो चाइनिजहरू आउँछ नि, त्यो खोजेको कहीँ पाएन।
पाउँछ, म अहिले मैसँग छ।
त्यो बेला पाएन के अरे चाहिँ।
होइन ठिक छ, यति आइडिया गरिसकेपछि त दीर्घकालीन भयो नि त। त्यो चाइनिज चाहिँ यो पातलो हुन्छ, स्टेनलेस स्टिलको हुन्छ होइन। यो चाहिँ फलामको भयो, फलामको भएपछि झन् बलियो हो नि त। त्यसमा चाहिँ तलबाट झर्ने हुन्छ, तपाईँले यहाँबाट तानिदिनु पर्ने भयो नि त।
मैले त यसोमा त के अरे मकै पनि कुट्छु।
जे पनि कुट्न मिल्छ।
उसको तोरीको पिना ऊ चाहिँ छैन होइन, के अरे चाहिँ त्यो भटमास पिना चाहिँ कहिले पाउने कहिले नपाउने भएर त्यो चाहिँ होइन।
ठिकै छ, ठिकै छ।
अनि त्यहाँबाट अहिले चाहिँ फेरि के अरे मैले कुखुरालाई के अरे चाहिँ ऊ पुगेन जस्तो लाग्यो क्या, अनि फेरि दाना ल्याएर अनि दाना के अरे चाहिँ लगभग के अरे बन्दाको पात काउलीको पात ल्याउँछु, अनि त्यसलाई सर्र पारेर ल्याएर यसमा कुट्ने होइन
बन्दाको पात त घरैमा बारीमा पाइहाल्छ नि होइन, कि किन्नुपर्छ?
होइन। अनि यो पाउडर खुवाउँछु अहिले एक दिनलाई होइन, यो के अरे चाहिँ माउहरूलाई यो भिटामिन जस्तो हुन्छ अरे यो।
एक दिने चल्लालाई। ए ए चढेर हट हट।
त्यो चल्नुपर्छ कि त्यो मान्छे राम्रो कलर चाहिँ आएको छैन। मैले अस्ति अनि भर्खर जुन उसको के अरे चाहिँ माउ लिएर आएको छु क्या, जुन ह्याचरिङको के अरे एकजना उसले लिएर आएको छ, ऊ त्यो माथि बसेको एउटा होइन, ऊ त्यो गएर कालो अनि यो सेतो, अनि पाँचवटा ल्याएर आएको छु कि माउ।
कसरी दिने रहेछन्?
मलाई 500 550 रुपियाँ किलो दियो।
ए सस्तै दियो त त्यसो भए त। म हतपत दिँदैन नि,
यो के अरे खुइले मैले अन्तैबाट किनेर लिएर यो खुइले जुत्ते।
अलिक त्यही पनि गतिलो छैन रहेछ। कति मजा मजाको हुन्छ।
अब खै अब हेर न, यो के अरे दानै नपुगेर नि के अरे चाहिँ कुखुरा नबढे जस्तो लाग्यो मलाई।
अनि टन्नै छ नि तपाईँसँग, यति भनेको त यतिलाई दाना खुवाउनु पऱ्यो भने त। भाले चाहिँ गजबको रहेछ ल। त्यसको बिउ चाहिँ राख्नु पऱ्यो क्या हजुरले।
हजुर
ऊ त्यो भालेको
कुन त्यो भाले? त्यो भाले अँ।
राम्रो रहेछ। पोथ्यो
मैले खास गरी यो माउ छ नि, यो माउसभन्दा अर्को चाहिँ माउ थियो पहिला मलाई के अरे चाहिँ मेरो के अरे चाहिँ खलासी भाइले ल्याइदिएको थियो कि होइन, त्यहीँबाट सुरु भएको हो मेरो कुरा। अनि त्यहाँबाट यो चाहिँ के अरे चाहिँ फेरि मैले किनेर लिएर आएको, तर यो माउको नि के अरे चाहिँ के अरे कुखुराहरू एकदम ठुलो हुने खालको यो।
सुली तान्ने खालको सही हो, सही हो।
यसलाई यसरी तान्ने अलिक तारहरू छ
ए अलिकति गाह्रो रहेछ। खर्च त निकै आउँदो हो है यस्तो सिस्टम बनाउन
यसलाई। अब मैले यो वेट बढी भएको जस्तो लागेर अहिले चाहिँ के अरे यो जाली हालेर बनाएको छु मुनि।
होइन, सुली सुली निकाल्नलाई। न्यानो पुगेपछि त यिनीहरू पनि टाठो बाठो भइहाल्यो कि।
अहिले यो चल्ला एकदम बाटो थियो होइन, अहिले यो चल्ला के अरे यहाँ सारेपछि 5वटा मऱ्यो।
चिसो भयो।
यो मैले पहिलो दिन ल्याएर राख्दाखेरि के अरे यो त्रिपल के अरे उ गरेको थिएन होइन, जुन पानी के अरे चाहिँ मैले के अरे एउटा मात्रै भाँडो राखेको थियो कि, त्यही भएर नपुग्यो हो कि जसलाई अहिले दुईवटा भाँडो राखेको थिएँ कि।
र मसँग कुरा गर्न चाहनुहुन्छ, पार्ट्सहरू सँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ र मेसिनजन्य सामग्रीहरू खरिद गर्नु पर्यो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। डिस्प्लेमा नम्बर देख्दै हुनुहुन्छ। र यसरी हामी DIY incubator बनाउनु भएको साथीकोमा पनि भिजिट गरेका छौँ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले चाहेअनुसारको मेसिनहरू पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।